के तपाई पाल्पा घुम्नुभएको छ? छैन भने चिन्ता नलिनुहोस्, मेरो साथी पनि घुमेको छैनन्। Welcome to my mini vlog. यिनी हुन् मेरो साथी विनोद। यिनी फर्स्ट टाइम पाल्पा आएका, त्यही भएर मेरो साथीलाई पाल्पा घुमाउँदैछु। आउने दिन साथीलाई लिएर पुगे म रानी महल। म अहिलेसम्म 4 चोटि आएँ। अहिले भने बाटो एकदमै राम्रो छ। तानसेन बजारबाट रानी महलसम्म यहाँ धेरै कुरा फेरिसकेको छ पहिले भन्दा। यहाँ आएपछि अर्कै रमाइलो हुन्छ। केही समय रानी महलमा घुम्ने ठाउँहरू सबै घुम्यौँ। केही समय त्यहाँ रमाएपछि हामीहरू फर्क्यौँ भ्यू हेर्दै। फर्क्यौँ तानसेन बजारतर्फ। तानसेन बजारको भ्यू त क्या दामी भन्नै पर्दैन। साथीलाई लिएर पुगे म टुँडिखेल। अहिले यहाँ एकदमै राम्रो बनेको छ। केही समय साथीलाई टुँडिखेल घुमाएपछि यहाँ हामी पुग्यौँ अहिलेको फेमस भएको डाँडा, जहाँ फिल्म सुटिङ भइरहेको थियो। यहाँ मान्छे पनि एकदमै धेरै आउने छन्। यहाँबाट भ्यू एकदमै रमाइलो देखिन्छ, जताततै हरियाली। केही समय त्यहाँ डाँडामा बसेर त्यहाँको प्रकृतिसँग रमाउँदै, सुटिङहरू हेर्दै, रमाइलो गर्दै यहाँ एकदमै मिठो चिया अनि नास्ता खाँदै नेक्स्ट डे साथीलाई लिएर पुगेँ म भैरवस्थान। भैरवस्थान हाम्रो घरबाट नजिकै छ। भैरवस्थान मन्दिर जति गए पनि गइरहन मन लाग्छ। यिनी हुन् मेरो साथी रबिन। केही समय मन्दिरमा बसेपछि साथी खेले जिपलाइन। जिपलाइन खेलेको एकजनाको 1000 रुपियाँ छ, जस्ट फर इन्फर्मेसन। त्यसपछि हामी पुग्यौँ श्रीनगर। श्रीनगर पुग्दा मौसम भने एकदमै चिसो थियो। यहाँको मौसममा रमाउँदै टावरमा पुग्यौँ। टावरमा चढेर त्यहाँबाट देखिने भ्यू हेर्दै केही समयपछि हामी पुग्यौँ दरबार। 2 दिन लगाएर मेरो साथीहरूलाई म पाल्पा तानसेन घुमाएँ। हामी दुईजनाले खिचेका केही मिठा तस्बिरहरू तपाईँहरूको लागि। अब फेरि अर्कोचोटि मिनी भ्लग।